बालबच्चा हामी दुई बुढाबुढी मात्रै।
अनि अब के भयो, यसो एक दुईवटा यसो घर सम्हाल्ने मान्छे चाहिन्छ जस्तो लाग्दैन तपाईँलाई चाहिँ?
लाग्छ नि अब ऊ के अरे निस्किन जबरजस्ती गर्नु नहुने रे, राम्रो होस् तास तार नहुने रे।
बधाई छ भाइरल बाजे, तपाईँको छोरी जन्मिएको छ है, तपाईँको छोरी।
बधाई बधाई बधाई। सबै सारा संसारले हेर्ने जतिले बधाई हे।
ल बाजे, अनि कति वर्षको हुँदा छोरी जन्मियो?
चौहत्तर पुग्दाखेरि ठ्याक्कै चौहत्तर पनि लागे, चौहत्तर।
बाजे 74 वर्ष, बोजू 26 वर्ष।
ईलामको भाइरल बाजे बोजु जोडी सिंहप्रसाद लिम्बू र पूजा लिम्बू हुन्। चुलचुली क्षेत्रका यी जोडी केही वर्षअघि सामाजिक सञ्जालमा एकाएक चर्चित बने। उमेरको ठूलो अन्तर भए पनि उनीहरूको प्रेम कथा, सादा जीवनशैली र सिधा स्वभावले दर्शकलाई आकर्षित गर्यो। टिकटक र युट्युबमा उनीहरूका भिडियो लाखौं पटक हेरिए। बाजे लगभग 74 वर्षका र बोजू निकै तरुनी 26 वर्ष पुगेकी छन्। विवाहपछि उनीहरूले सन्तानको चाहना व्यक्त गर्दै आएका थिए। धेरै अन्तर्वार्तामा बाजेले नाति नातिनी खेलाउने रहर र बोजूले परिवार पूरा गर्ने इच्छा बताएका थिए।
बालबच्चा हामी दुई बुढाबुढी मात्रै।
अनि अब के भयो, यसो एक दुईवटा यसो घर सम्हाल्ने मान्छे चाहिन्छ जस्तो लाग्दैन तपाईँलाई चाहिँ?
लाग्छ नि अब ऊ के अरे निस्किन जबरजस्ती गर्नु नहुने रे, राम्रो होस् तास तार नहुने रे।
तास्दैन भने निचार्दा पनि भएन,
भएको छैन अहिले। अब होला नि त,
कोसिस गरिरहनु भएको छ नि।
कोसिस त गर्नुपर्छ नि।
90 वर्षमा हुन्छ नि त छोरा मान्छेको त।
ए 90 यो के जातिले भनेर त 80 वर्षमा त हुन्छ भन्दै थियो, त्यही जस्तो 80 वर्षमा पनि पुग्छ।
भनेपछि बाजे अझै हार मान्नु भएको छैन।
के को हार मान्नु हो? हार मान्यो भने त हुँदैन त, हार मान्नै हुँदैन।
जिन्दगीमा चरेस खानु हरेस नखानु भन्छन् हैन?
जिन्दगीभरि चाहिँ हार मान्नु चाहिँ हुँदैन।
अनि अहिले बाजे बोजूको छोराछोरी नजन्मिनुको मुख्य कारण चाहिँ के मेहनत नपुगेको बुझ्न सकिन्छ कि के बुझ्न सकिन्छ त?
होइन, एकछिन स्थगित राख्नेलाई विचार गर्न खोज्या हो नि त।
ए ल ठिक छ ठिक छ।
त्यहीँ घटी बस्यो भने त बित्यो त।
कहिलेकाहीँ त घोटिनु पर्छ नि हो बाजे, उमेर छ, जोस छ, जाँगर छ।
केही समय अघिसम्म उनीहरूले सन्तान नभएको गुनासो गर्दै आएका थिए। हालै यो जोडीले नयाँ बच्चा जन्माएको छ। छोरीको जन्मले सिंहप्रसादको घरमा खुसियाली छाएको छ। साथसाथै यसले सामाजिक सञ्जालमा फेरि चर्चा पनि बढाएको छ। धेरैले शुभकामना दिएका छन् भने केहीले उमेरका कारण स्वास्थ्य जोखिमबारे चिन्ता व्यक्त गरेका छन्। यद्यपि जोडी खुसी देखिएका छन्। यो जोडीको कथा उमेर, प्रेम र सामाजिक स्वीकृतिको बहस जन्माउने उदाहरण बनेको छ। ईलामको यो भाइरल जोडी अहिले नयाँ अभिभावक बनेर फेरि चर्चामा छन्।
नमस्कार है, भाइरल बाजेको चाहिँ छोरी जन्मेको अवस्था छ है। भाइरल बाजेको छोरी हो। बाजे बोजू बधाई छ है दुईजनालाई नै।
अब 75 लाग्छ।
74 वर्षको बाजे र 26 वर्षको बोजू दुईजना हुनुहुन्छ र उहाँहरूको चाहिँ सानो नानी जन्मिएको अवस्था छ।
अब जन्मिँदैन भन्थ्यो, गर्दैन भन्थ्यो, तर गर्दा खेती यसो बिउ छ त लाग्दो रहेछ कि।
चाहिँ 80 वर्ष पुग्न आँट्नु भएको छ बाजे।
ल
बाजे यता हेरिदिनु त। ल बाजेको को हो?
छोरी
छोरी जन्मेको अवस्था छ।
हो।
र यता बोजू हुनुहुन्छ। र तपाईँ कति वर्ष?
26।
26 वर्ष। बाजे कति वर्ष?
74।
74। अनि पोहोर 78 भन्नुहुन्थ्यो, अहिले फेरि हटो
74 होइन, हटेको त होइन, 74 मात्र।
हो। नानीलाई यो हेरेको ल, पक्र्यौ नानु। ओहो ल यता
भाइरल बाजे र बोजूको पनि छोरी भएछ। भाइरल बाजे र बोजूलाई धेरै धेरै बधाई। अब बाजेको उमेर 74 वर्ष, बोजूको उमेर 26 वर्ष। बाजे कडाइ हो। अब यो पनि लिङ्गेपिङको कमाल। ल बाजे र बोजू धेरै खुसी, बधाई छ, बधाई बधाई।
साथीहो, मेरो त दाँत पनि छैन, माथि पनि छैन, तल पनि छैन, म त बारे हो के गर्नु हो।
खै हेरौँ, खै हेरौँ, ए एउटै पो छैन।
गर्दैन।
एउटै छैन नि हौ मेरो त, छैन।
किन रो?
रुँदै हुनुहुन्छ त दाँत
अनि दाँत छैन के केले खानु, नरुएर के गर्नु त अनि?
ल ठिक छ बाजे, तपाईँ साझा डेन्टलमा आउनुभएको छ,
होइन?
हजुर हजुर,
सोचेको भन्दा राम्रो गजबका दाँतहरू हामी चुट्कीको भरमा मन्त्रालय निकालिदिउँ।
एकदम छु मन्त्र,
तपाईँ धामी पनि हो नि होइन?
ल
अब सुन्नु,
ल
निकालिदिनु
छु मन्त्रमा हाम्रो साझा डेन्टल क्लिनिकबाट म तपाईँ छु मन्त्रमा दाँत लगाएर देखाइदिन्छु।
ल ल, यहाँ खाली छ नि, यहाँ हेर्नु, यहाँ खाली छ नि, म मन्त्रालय यहाँ दाँत निकालिदिन्छु।
ल।
हो आकाशै पतले काँडा मार्नु सेरी बले सेरी खोला सिका नार सिका डाँडा सिका परमेश्वर आकाशै गुडी जाने बादलमा गुडी जाने परमेश्वरी छट्टरिका छट।
ल हेर्नु हेर्नु, दाँत आयो, भाइरल बाजेको दाँत आयो।
दाँत आयो नि, आयो नि बाजे।
महाई मेरो दाँत आइगयो त नि,
ल
तपाईँ धामी कि म धामी रहेछु त?
समीरै धामी रहेछ, ठुलो धामी रहेछ त, मभन्दा ठुलो।
ल
यो मन्त्रालय निकाल्ने दाँत लाउनु, लु लु लाउनु। ल
ल
ल अब लाए है त्यसो भने
हजुर,
ल है, हिरो देखियो है बाजेलाई। ल है ल है ल है ल है ल।
अब दाँत लगाइसकेपछि भाइरल बाजेले डान्स गर्नुपर्छ है।
अब माथिको, अब नाच्ने, म गीत गाउँछु अनि नाच्ने बाजे। ल
है, नाच्नु त जान्दिनँ हो,
ल ल ल लाउनु लाउनु।
ल हाम्रो भाइरल बाजेले एकदम गाह्रो हुन्थ्यो क्या उहाँलाई दाँत नहुँदाखेरि, लास्टै पीडा थियो।
ल अब तलको पनि पछाडि बङ्गारा यस्तो थिच्ने, बङ्गारा बङ्गारा दुईतिरको सँगै सँगै एकैचोटि है।
अस्ति आउनुभयो, आज पुरा फाइनली दाँत लगाइसक्यो उहाँले आफैले लगाउन सक्नुहुन्छ उहाँले। हेर्नु एकदम दह्रो खालको छ उहाँले।
ए अब टोक्नु त,
अब टुक्ने, अब हाँस्ने त्यहाँ।
ल अब हाँस्नु त एकचोटि, हाँस्नु त।
ल हाँस्नु त।
हाँसिँदैन।
ल ल ल, यसो मुख चलाएर एकचोटि देखाइदिनु त।
ल
ल ल, मुख चलाउँदाखेरि पनि दाँत झरेको छैन उहाँको।
ल अब के गर्ने डाक्टर सन्दीपलाई सुनाइदिनु तपाईँले, अब के गर्ने दाँत लगाइसकेर?
के गर्ने विचार छ?
अब के गर्ने विचार छ र? अब दाँत ल्याइदियो, धन्यवाद हो, धन्यवाद।
हजुर धन्यवाद छ तपाईँले पनि है।
अचम्म परेर छक्कै परेँ म त, किनभने आज मलाई यो तपाईँहरूले क्लियर गरिदिनु कि छोरा मान्छेको प्रजनन उमेर क्षमता चाहिँ कति वर्ष रहेछ। किनभने हाम्रो यो भाइरल बाजे हुनुहुन्छ नि, हो उहाँको भर्खर छोरी जन्मेछ, फेरि सेम टु सेम बाबा जस्तो के बाजे जस्तो, कुनै नो डाउट, कुनै डाउट पनि छैन। अनि डिएनए टेस्टको आवश्यक पनि छैन रहेछ कि। उहाँको बोजू हुनुहुन्छ नि बुढी, उहाँको नाम चाहिँ मेबी पूजा जस्तो लाग्छ होइन। हो उहाँहरू दुईजनालाई बधाई छ, शुभकामना। अनि मलाई मेन चाहिँ जान्न खोजेको चाहिँ छोरा मान्छेको प्रजनन उमेर क्षमता चाहिँ कति वर्ष रहेछ, किनभने छोरी मान्छेको त त्यत्रो धेरै हुँदैन नि त, भयो भने 45, नभए बढीमा 50सम्म हुन्छ होला होइन। भनेपछि त छोरा मान्छेको उमेर त 80सम्म हुन्छ कि क्या हो है। उहाँ चाहिँ कति अहिले 74-5 कति पुग्नु भयो अरे होइन, भनेपछि 80 वर्षसम्म हुन्छ जस्तो लाग्यो। तपाईँहरूलाई कसैलाई थाहा छ भने प्लिज कमेन्ट मी बिलो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।